नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी महोत्तरी जिल्लाको जलेश्वरमा छौँ। नेपाली समाजमा समावेशिताको मुद्दा राष्ट्रिय बहसको विषय बनेको छ। मधेस आन्दोलनले मधेसको मुद्दालाई राष्ट्रिय बहसको मुद्दा बनायो। नेपाली समाजमा मधेसका महिलाहरू आर्थिक र सामाजिक रूपमा अहिले पनि निर्णायक तहमा पुग्न सकेका छैनन्। आजको कार्यक्रममा हामी किन पुग्न सकेनन् मधेसका महिलाहरू निर्णायक तहमा, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक सिकेलाल, यसैगरी हामीसँग महोत्तरी क्षेत्र नम्बर 2 का सभासद किरण यादव र अधिकारकर्मी वैद्यनाथ चौधरी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, नेपाल प्रहरीबाट पनि आउनुभएको छ, पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ, त्यसैगरी पत्रकार हुनुहुन्छ, महिला विकासबाट पनि आउनु भएको छ, त्यसैगरी अन्य सरोकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ र अहिले पनि मधेसका महिलाहरू जसले चरम विभेद भोग्नु भएको छ उहाँहरू पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्व। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन म यो छलफललाई सुरु गर्नु अगाडि यहाँ मैले केही महिलाहरू देखिराखेको छु, यहाँहरूको कुराबाट म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
मेरो नाम सुमित्रा साफी छ। गाउँ गाउँमे टोल टोलमे समूह बनाउँछ, पैसा बचत गराउँछ, महिला सबको सम्झाउँछ।
यहाँ चाहिँ तराईमा जन्मिनुभयो, यहीँ नै हुर्किनुभयो, तपाईँलाई घरबाट निस्किनलाई कति अप्ठ्यारो छ?
अप्ठ्यारो त पहिले पहिले हमरा सबके भेल है, लेकिन आब बुझैत बुझैत गाउँके लोक बुझि गेलै, नहि घरोके लोक बुझि गेलै, घरके परिवारो बुझि गेलै, तऽ आब नहि कोनो अप्ठ्यारो करै छी दीदी, कहै छी जहाँ जाउ, ताहि लागि कोनो अप्ठ्यारो नहि हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ सरिता ठाकुर हो, घर चाहिँ सुगा, वार्ड नम्बर 3। सुरुमा चाहिँ हामीहरूलाई त्यो समूह बनाउन जाँदाखेरि गाउँ गाउँमा चाहिँ घर घरमा चाहिँ महिलाहरूलाई जाँदाखेरि बस्न पनि दिनुहुन्न थियो त्यो घरको पुरुषहरूले। महिला विकासमा गएपछि महिलाहरू बिग्रिन्छ त मेरो घरको महिलाहरू समूह बनाउँदैन भनेर मलाई इन्कार गरेर पठाइदिनुहुन्थ्यो। 2 दिन 3 दिनसम्म जाँदाखेरि पनि बनाउनु भएन समूह। त्यसपछि त्यहाँको महिला सबभन्दा पहिले चाहिँ पासमानमा समूह बनेको छ, त्यहाँको पुरुषहरूको सहयोग लिएर उहाँहरूले मलाई सहयोग गरेपछि पछि चाहिँ समूह बनेको छ।
आर्थिक रूपमा सम्पन्न नहुँदा र अहिले उहाँहरूले हातमा पैसा चलाउन थालेपछि कस्तो खालको फरक देख्नु भएको छ महिलाहरूको?
धेरै फरक छ। अहिले चाहिँ त्यो बेला चाहिँ महिलाहरू एकदमै पीडित हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम खुसीले अनि महिला विकास कार्यालयबाट पनि सिपमूलक तालिमहरू पाउनुभएको छ, अगरबत्तीको तालिम पाउनुभएको छ, किशोरीहरू पनि बचत गरिरहेको छ, उहाँहरू पनि तालिम पाउनुभएको छ, तरकारी खेतीको पनि तालिम पाउनुभएको छ। अनि सिपमूलक तालिम भएर उहाँहरूले अझ पनि अहिले पनि धेरै उहाँहरूमा उन्नति भएको छ। उहाँहरू 36% ब्याज दरबाट एकदम मुक्त हुनुभएको छ।
हस्, धन्यवाद यहाँलाई।
हाम्रो समाजमा अहिले पनि घुँघट प्रथाले सताइरहेको छ हामीहरू महिलाहरूलाई। अहिले पनि शिक्षामा महिलाको अगाडि छैन। छोरालाई बोर्डिङ स्कुलमा पढाउँछ, छोरीलाई गाउँको स्कुलमा पढाउँछ। अहिले पनि भेदभाव भइरहेको छ हाम्रो समाजमा।
यहाँ बाहिर पनि काम गर्नुहुन्छ अनि घरमा गएर पनि यहाँले घरको जिम्मेवारी पनि सबै पुरा गर्नुपर्छ।
हो
सबै महिलाहरूको अवस्था त्यस्तै हो।
हो, त्यस्तो छ, तर कठिनाइ भोगेर पनि महिलाहरू अघि बढिरहेको छ। त्यही पनि पुरुषहरू भन्छ, यो महिलाले त यस्तो भयो, हेर्नुहोस् न, यस्तो जान्छ, बाहिर जान्छ, अरू पुरुषहरूसँग बोल्छ। प्रत्येक बुढापाकाहरू एक ठाउँमा बसिरहेको हुन्छ, भन्छ ए महिला त देखि न साइकल चलाएर जाँदैछ बाहिर, यो सबै महिलाहरूलाई बिगारिदिएको छ, अगाडि बढायो त यिनीहरू त पुरुषको कुरै गर्दैन, त्यो भनिरहेको हुन्छ।
धन्यवाद धेरै धेरै यहाँलाई। वैद्यनाथजी, तिनजनाको कुरा सुन्नुभयो। महोत्तरीको अहिले जलेश्वरमा हामी छलफल गरिराखेका छौँ। अझ बढी मधेसमा महिलाहरूमा धेरै खालको विभेद छ भन्ने कुरा यहाँले पनि सुन्नुभयो। अवस्था के छ राखिदिनुहोस् न।
10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा अलिकति फरक त आएको छ, तर अहिले उहाँहरूले राखेको कुराहरूले पनि महिलाहरूलाई एकदम चुनौती छ। तपाईँको घरबाट बाहिरै आउन र पहिले घरबाट बाहिर आउन गाह्रो भइराखेको छ भने उहाँहरूले विभिन्न अभियानहरूमा विभिन्न राज्यले दिइराखेको सेवा सुविधाहरूसम्म पहुँच हुनु त अलिकति परेको कुराहरू हुन्। र मलाई लाग्छ अहिले सरकारी र गैर सरकारी तौरबाट जो विभिन्न प्रयासहरू भएको छ त्यसले अहिले उहाँ दिदीहरूले अहिले राख्नुभएको निश्चित रूपमा केही उहाँहरूको आर्थिक कुराहरूमा अहिले घुम्टो प्रथा र घर व्यवहारको धेरै कुराहरू उहाँहरूले जो राख्नु भएको छ त्यसमा परिवर्तन, तर समग्र रूपमा अहिले पनि गाउँमा जो रिमोटमा बस्छन्, विभिन्न विकट टोलहरूमा बसेका छन्, दलित कमहरूमा यो ठुलो च्यालेन्ज छ। उनीहरू अहिले पनि तपाईँको मलाई लाग्छ निर्णायक तहको कुरा त अलि ठुलै कुरा भयो, उनीहरू आफ्नो सशक्तिकरणको कुराहरू, आफ्नो मनको कुराहरू राख्ने प्लेटफर्महरू पाइराखेका छैनन्।
विकासको कुरा गर्दाखेरि अनि मुद्दा उठाउँदाखेरि जहिले पनि मधेसको मुद्दा चाहिँ अहिले राष्ट्रिय मुद्दा पनि भइराखेको छ, तर महिलाको मुद्दा र महिलाको कुरा हेर्दा त यहाँको महिलाहरूले अहिले पनि विभेद भोग्नु परेको छ भन्दा यो कहिले राष्ट्रिय मुद्दा बन्छ त अब?
मलाई के लाग्छ भने राष्ट्रिय मुद्दा बनेको पनि हो, 2056 सालतिरको कुरा होला। सिमरदहीको घटना र मलाई लाग्छ पार्लियामेन्टमा कति दिनसम्म बहसको विषय पनि बनेको छ र विविध घटनाहरू जो बिचमा कालक्रममा आइराखेका हुन्छ त्यो राष्ट्रिय रूपमा त्यो बहसको विषयहरू भइराखेको हुन्छ र समग्र मधेसमा परिवर्तन भइसकेको त मान्न मिल्छ।
तर परिवर्तन चाहिँ भएको छैन नि।
जस्तो म भन्छु, आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि सरकारी वा गैर सरकारीका साथीहरू गाउँमा जाँदाखेरि महिलाहरूलाई मोबिलाइज गर्ने, महिलाहरूलाई ग्रुप बनाउनु, महिलाहरूलाई अलिकति घरबाट बाहिर निकाल्न ठुलो चुनौती थियो। हामीलाई नै थ्रेट थियो। हामी पनि मतलब हामी जस्ता सङ्घ संस्थाहरू पनि जान त्यो चुनौती, घर बिगार्न आएको, गाउँ बिगार्न आएको भने धेरै कुराहरू सुन्नु परेको छ, खेप्नु परेको छ। र मलाई लाग्छ विभिन्न अभियानकर्ताहरू 2-4 दिन गाउँ नगएका पनि धेरै केसहरू छन्। त्यसैले त्यो बेलाको परिप्रेक्ष्य र अहिले अलिकति फरक भयो। अहिले के भयो भने एउटा समूहमा बस्न थाल्नुभयो उहाँहरू, एउटा सहकारीमा आबद्ध हुन सक्नुभयो, आफ्नो जीविकोपार्जन कुराहरू गर्न सक्नुभयो, त्यतिसम्म भएको छ।
हजुर किरणजी, यहाँ चाहिँ यही जिल्लामा जन्मिनुभयो, हुर्किनुभयो, दुईचोटि सभासद पनि बन्नुभयो। यहाँको सामाजिक मूल्य र मान्यतालाई तोड्न कति अप्ठ्यारो भयो?
जुन किसिमको कुराहरू अहिले हाम्रो यहाँ दिदीबहिनीहरूले उठाउनुभयो, खास गरेर तराई मधेसको कुरा गर्दाखेरि एउटा एक खालको जुन पीडा उहाँहरूले पोख्नुभयो, एकदमै यथार्थ कुरा हो। तर केही न केही मलाई लाग्छ महिलाहरूमा चेतना आएर र केही महिलाहरू पक्कै पनि अगाडि निस्किनु भएको छ। विगत 10 वर्षको दौरानमा जुन खालको एक खालको एउटा परिवर्तन जुन आउने क्रम छ त्यो कहीँ न कहीँ हाम्रो समाजमा झल्किने गरेको छ, त्यो चाहिँ छ। तर पर्याप्त पक्कै पनि छैन। र जुन खालको पारिवारिक पृष्ठभूमिमा यहाँ तराईको महिलाहरू बस्नुभएको छ त्यो एउटा ठुलो एउटा बाधक छ। यो कुरा हामीले जबसम्म रियलाइज गर्दैनौँ तबसम्म मलाई लाग्छ हामीले, त्यही भएर मैले के भन्ने गरेको छु भने हामी आफ्नो परिवारबाट हामी परिवर्तन हुनुपर्छ।
सिकेलालज्यू, यहाँ चाहिँ यही महोत्तरीमा जन्मिनुभयो, अझ हामीले थाहा पाएअनुसार यहाँ सुगा गाविसमै जन्मिनु भएको।
यहीँ स्कुलमा पढेको जलेश्वरकै।
हजुर, हामीले यहाँ कुरा गर्दाखेरि यहाँ पिछडिएको गाविस छ अहिले पनि, तर यहाँ जस्तो व्यक्तित्व एउटा राष्ट्रिय विश्लेषक पनि हुनुहुन्छ यहाँ। यहाँले त्यो अवसर चाहिँ पुरुष भएरै पाउनु भएको हो?
पुरुषलाई केही सुविधा अवश्य छ। हेर्नुहोस्, व्यक्तिगत प्रगतिको लागि चाहिने कुरा पहिलो चेतना हो, अर्को क्षमता हो, अनि स्रोत हो र अवसर हो। यो सबै कुरा भएपछि मात्रै हुन्छ। चेतना मात्रैले पुग्दैन, क्षमता मात्रैले पुग्दैन, स्रोत मात्रैले पनि पुग्दैन, अवसर मात्रैले पनि पुग्दैन। सबै मिल्यो भने अगाडि आउने हो। चारवटै कुरामा महिलाको तुलनामा पुरुषलाई चाहिँ सुविधा प्राप्त छ। जस्तो कि भनौँ नि, महिलालाई हेर्ने दृष्टिकोण नै हेर्ने हो भने सबभन्दा पहिले त पूर्वाग्रह आउँछ कि महिलाले अप्ठ्यारो काम त कसरी गर्ला र, यो रुख काट्नुपर्ने छ, महिलाले त कसरी काट्ला र, होइन?
हजुर,
त्यो शारीरिक क्षमताको कुरा होला। अर्को, यो समय भनेको पाङ्ग्राको समय हो, होइन? अहाँ सबसे बात करके त इच्छा छल मैथिलीमे। कए गोटे साइकल चलबै छी? हमर त सब बहिन पुतहु सब छी, केओ दिदी माया काकी कहवाला नहि छी। कए गोटेके साइकल हाँका अबैया? दुईजना। हेर्नुहोस्, पाङ्ग्राको जुगमा अहिले पनि पाङ्ग्रा चलाउन सक्ने महिला जम्मा दुईजना, होइन? जबकि हामी बच्चा हुँदाखेरि साइकल चलाउन जान्ने पुरुषहरू,
एकचोटि पुरुषहरूको हात उठाएर हेरौँ कतिजना हुनुहुन्छ, कति हुनुहुन्न रहेछ एकचोटि हेरौँ न, कति हुनुहुन्न रहेछ हेरौँ न।
अब हेर्नुहोस्, पूर्वाग्रह चाहिँ त्यो। अनि अर्को एउटा पूर्व रचना, स्टिरियोटाइप भन्छ। महिला भनेको घरभित्रै बस्ने हो, नोकरी गरिहाल्यो भने मास्टर हुने हो, नर्स हुने हो, महिला विकासको सञ्चालक हुने हो, महिला विकास अधिकृत हुने हो। क्षमताको कुरा गर्ने हो भने क्षमता दुई तरिकाबाट आउँछ। एउटा पढेर आउने हो, सिकेर आउने हो, अर्को अनुभव गरेर आउने हो। पढाउने र सिकाउनेसँग स्रोत जोडिने भयो, स्रोतमा नियन्त्रण पुरुषहरूको हुने अनि लगानी महिलामा सोझै कम हुने।
भन्दाखेरि क्षमता निर्माण पनि कम भयो। अब क्षमता निर्माण कम भएपछि एक त स्रोतमा पहुँच कम भएर क्षमता निर्माण कम भयो, त्यसपछि स्रोतमा झन नियन्त्रण भएन भने झन पछाडि पर्यो। अनि अर्को त अवसरकै कुरा हो, मधेसी महिलाको मात्रै कुरा किन गर्ने, यहाँ सिडिओ साहब हुनुहुन्छ, मैले थाहा पाएसम्म जम्मा एकजना महिला सिडिओ हो अहिले नेपालमा 75 जिल्लामध्ये होइन, हाम्रो देशमै त यस्तो छ होइन।
हजुर हो।
सर्वोच्च अदालतको न्यायाधीशहरूको कुरा गर्नुहोस्, मन्त्री परिषदमा मन्त्रीज्यूहरूको कुरा गर्नुहोस्, सभासद यहाँ एकजना हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ अघिल्लो संविधान सभामा महिलाको कति प्रतिशत थियो, अहिले झरेर कतिमा आइपुगेको छ भन्दाखेरि यो चारैतिर छ। पहाडी महिलाहरूमा पनि छ, तर पहाडी महिलामा एउटा के भयो भने त्यो जुझारुपन अलिकति छिटो आयो। विदेश जाने, लाहुर जाने भन्ने चन्द्र शमशेरको पालादेखि, त्योभन्दा पनि अगाडि अझ भीमसेन थापादेखि, त्योभन्दा पनि अगाडिदेखिको चलन भए हुनाले घर परिवार महिलाले धान्ने संस्कार पहाडी महिलामा अलि अगाडि आयो। मधेसमा के भयो भने भर्खर विदेश जान थालेछन् मधेसी पुरुषहरू। अब यहीँ आएर तपाईँ 10 वर्षपछि यहाँ आउनुहोला अनि हेर्नुहोला पुरुषभन्दा महिला धेरै हुने बाध्यता आइपुग्छ। किनभने अहिले नै गाउँमा स्कुलमा जानुभयो भने स्कुलको सञ्चालक समितिको सदस्यको सूची लिएर बस्नुभयो भने त्यहाँ महिलाको नाउँ धेरै हुन्छ, किनभने पुरुषहरू छैनन् त्यहाँ, होइन। त्यो परिवर्तन चाहिँ हुँदै गइरहेको छ। तर जुन यो आधारभूत चारवटा कुरा भने नि त्यसमा चाहिँ खासै धेरै परिवर्तन भएको छैन।
हजुर, हामीले हेर्दाखेरि चाहिँ एउटा मधेसी महिला राष्ट्रिय व्यक्तित्व बन्नका लागि के के अवरोधहरू छन्, यसलाई चाहिँ हामीले ती अवरोधहरू पारिवारिक, सामाजिक र राष्ट्रिय वर्गीकरण गरेर हेर्न मिल्छ?
मिल्छ, त्यो अन्तर्राष्ट्रिय केही मान्यताहरू नै छ जुन कि महिलाहरूलाई हामी त नेपालको के कुरा गर्ने, अमेरिका जस्तो देशमा आजको मितिसम्म एउटा पनि महिला राष्ट्रपति भएको छैन। त्यो महिलाको केही समस्याहरू संसारभरि एकनासका छन् र त्यसबाट मधेसी महिला मुक्त छैनन्। पहिलो भनेको त त्यही पूर्वाग्रह नै हो कि हाम्रो जति संरचना छ सबै युद्धमा आधारित हो। नेपाल बन्यो किन? पृथ्वीनारायण शाहले युद्ध लडे, युद्ध लड्ने बेलामा त पुरुष थिए होइन, अनि अग्रता त स्वाभाविक पुरुषको भयो। अनि त्यो एउटा पूर्वाग्रह कि जुन शक्तिको नियन्त्रण हो, शक्तिको स्रोत त महिला हो, तर नियन्त्रण चाहिँ महिलाको हातमा जान दिनु हुँदैन है भने एउटा त्यो पूर्वाग्रह हो। अर्को चाहिँ पूर्व संरचना, स्टिरियोटाइप, कस्तो किसिमको काम महिलालाई गर्न दिने कस्तो नदिने भनेको त्यो दोस्रो समस्या हो। तेस्रो चाहिँ के भने एउटा पुरै सांस्कृतिक भएर आएको र त्यसको चाहिँ केही बायोलोजिकल सुरुवात चाहिँ त्यसको जैविक नै हो। त्यो के भने महिला आमा बन्नुपर्छ र त्यो आमा बन्ने कुराले निकै समय लिन्छ, त्यति समय ऊ काम गर्ने अवधिबाट छुट्टिन्छ होइन। अनि त्यो छुट्टिने भए हुनाले अगाडि बढ्ने सम्भावना स्वाभाविक रूपमा अलिकति त्यो रोकिँदो रहेछ, जुन कि पुरुषलाई त्यो फाइदा छ क्या। त्यो बाउ पनि बन्ने हो, तर ऊ बाउ हुन पाएकोमा ऊ काम गर्नेबाट वञ्चित हुनु पर्दैन।
तर हामीले हेर्दा त त्यो सबै महिलाको समस्या हो, तर मधेसको महिलाको कुरा गर्दाखेरि मधेसको महिलामा चाहिँ अझ बढी समस्या चाहिँ किन देखिएको हो?
सबभन्दा ठुलो त समस्या त के हो भने मधेस महिलामा मात्र होइन कि मधेसी पुरुषहरूको पनि उत्तिकै समस्या छ। जब मधेसी पुरुषहरू नै पछाडि छन् भने मधेसी महिला त्योभन्दा पनि झन् पछाडि पर्ने भए, पहिलो कुरा त त्यो हो। दोस्रो कुरा के हो भने अलिकति हाम्रो दासताको मनस्थिति हामी मधेसीहरूमा छ। दासताको मनस्थितिमा के हुन्छ भने त्यो एउटा पुरानो ठट्टा हो तर एकदम सही हो के। एकजनालाई घरमा के अरे काम गर्ने कार्यालयमा उसको हाकिमले चाहिँ गाली गर्यो। हाकिमलाई गाली गरेपछि के भयो भने ऊ घर पुग्यो, आफूले आफूभन्दा कमजोर कसले देख्यो भन्दाखेरि आफूभन्दा कमजोर त उसले आफ्नो गृहिणीलाई देख्यो, जीवन सङ्गिनीलाई। आफ्नो भयभरको रिस चाहिँ जीवन सङ्गिनीमाथि पोख्यो होइन। अनि अब त्यो ठट्टाको अलि अगाडिको पनि छ कि त्यो जीवन सङ्गिनीले अनि घरमा काम गर्ने सहयोगीलाई गाली गर्यो, अनि त्यो सहयोगीले आफ्नो रिस कुकुरमाथि पोख्यो, अनि हाकिम चाहिँ फर्केर आउँदा त्यो कुकुर रिसाएको गएर हाकिमलाई टोकिदियो। यो चाहिँ ठट्टाको कुरा भयो। तर एउटा कुरा के हो भने जब कमजोर हुन्छ भने पुरुष नै कमजोर भएपछि आफ्नो सबै कमजोरी ओकल्ने ठाउँ चाहिँ महिलामाथि राखिदिएको छ। अनि अघि जुन कुरा आयो नि कि घुम्टोमा बस भने मेरो लाज हो भन्छ, अब अरू ठुला कुरामा लाज हेर्नु छैन होइन, घरमा चाहिँ चर्पी छैन, नाङ्गै गएर खेतमा बस्नु परेको छ, त्यो लाजको चिन्ता छैन, होइन। तर घरमा गृहिणीले चाहिँ घुम्टो राखेन भने लाज मान्नुपर्ने, यो एकदम दासताको मनोवृत्ति हो। यो चाहिँ मधेसीहरूमा अलिकति बढी देखिन्छ। र दोस्रो के हो भने स्रोतमा पहुँच साह्रै कम। एक त पुरुषहरू आफै स्वतः कमजोर भएको हुनाले त्यो कमजोरी चाहिँ प्रतिबिम्बित हुने, ऐनामा आफ्नै अनुहार देखिने त हो नि, अनि त्यो कमजोरी चाहिँ आफ्नो महिलाहरूमाथि दर्शाउने त्यो देखिएको छ।
हजुर, हामीसँग पत्रकार रविन्द्र उप्रेतीजी हुनुहुन्छ। यहाँ लामो समय पत्रकारिता गर्दै आउनुभएको छ। यहाँले धेरै महिलाका विषय उठान गरेर राष्ट्रिय मुद्दा पनि बनाउनु भएको छ। यहाँले त धेरै फरक पनि देख्नुभएको होला। अहिले मधेसमा, त्यसमा पनि हामी अहिले महोत्तरीमा छौँ, महोत्तरीमा के समस्या छ मधेसी महिलाहरूको लागि?
त्यो एउटा कुरा के हो भनेदेखि मधेसमा महोत्तरीबाट हामीले महिलाको समस्या बोक्सी समस्याबाट हामीले उठान गर्दै गयौँ। उठान गरेर दोस्रो समस्या यहाँनिर महिला मतदानको पनि दुईवटा गाविसमा भए, ती पनि राष्ट्रिय मुद्दा बने त्यहाँनिर।
भनेको जति बेला महिलाले भोट पनि हाल्न पाउँदैन थिए ती दुईटा गाविसमा, होइन?
हजुर, ती दुईवटा गाविसमा हाल्न पाउँदैन थियो। अब अहिले त्यो पर्सा देवाल र यो गैँडा भेटपुर भन्ने दुईवटा गाविस हुन्।
हजुर, कुन कुन गाविस हो? हजुर,
मतदान गर्ने प्रविधि पनि जुन मतदाता परिचय पत्र फोटोसहितको निस्क्यो, त्यसले गरेर पनि अब चाहिँ दिन थालेका छन् ती गाविसहरूमा। यसरी हामीले उठान गर्दै जाँदा हुँदै महिलाको समस्या भनेको एउटा मात्रै त छैन यहाँनिर। अब सांस्कृतिक समस्याहरू पनि छन्, घुम्टोको कुरा पनि आयो। भर्खर हामीले केही समय अगाडि यो पर्सा देवाडमै त्यो फोनबाटै तलाक दिने प्रचलनको पनि हामीले चाहिने समाचार लेख्यौँ। हो कि त यस्ता समस्याहरू महिलामाथि यहाँनिर मधेसमा चाहिँ थुप्रै छन्। अर्कोतर्फ के हो भनेदेखि यसको समाजशास्त्र खोजिनुपर्छ। जस्तै हामीले चाहिने प्रयास गरेर चाहिँ कानुनलाई चाहिँ खोज्छौँ, कानुन छ कि छैन भनेर। कानुन एउटा अभ्यास हुने कुरो, कानुन एउटा साध्य हुनु के अरे साधन हुनसक्छ, कानुन एउटा सहयोगी हुनसक्छ यी सब रोक्नको लागि। त्यसको साथसाथै हामीले पनि आफ्नो सामाजिक रूपबाट हामीले चाहिँ यसलाई चाहिँ समाधान गर्नेतर्फ गएनौँ। राजनीतिक हामीले दलहरूको पनि एउटा चाहिँ समितिका उहरू आँकडा केलाउँदा हुँदै त्यहाँ के देख्यो भनेदेखि तोकिएका 33% महिलाको हामीले चाहिने नारा लगाउने गरेका छौँ। अहिले महोत्तरीका राजनीतिक दलमा का कार्य समिति कुनैमा पनि 33% महिला चाहिने कार्य समितिमा हामीले भेटेनौँ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम महेश कुमार दास हो, म सञ्चारकर्मी हो। यहाँको मधेसी महिलाहरू नीतिगत तहमा नपुग्नुको पछाडि दुई तिनवटा कारणहरू छ। एउटा चाहिँ हाम्रो सांस्कृतिक कारण, जस्तो कि एउटा कम उमेरमा विवाह हुने, अर्थात् छोरी चेलीलाई भारको रूपमा लिने जुन एउटा मान्यता छ, 16 वर्ष पुग्यो भने त्यसको बिहा जसरी पनि गर्नुपर्ने। त्यसपछि दोस्रो छ, कुनै घटना महिला सम्बन्धी घटना भयो भने ती महिला प्रहरी समक्ष जान डराउँछिन्। उसको त्यो बाध्यता पनि होइन, त्यो उसको रहर पनि होइन, तर कहाँ समस्या छ भने ऊ प्रहरीनिर गयो भने प्रहरीले उसलाई हेर्ने जुन दृष्टि छ त्यसमा कतै न कतै सबै प्रहरी एकनासका छन् म त्यो पनि भन्न चाहदिनँ, तर केही उदाहरणहरू, केही घटनाहरू यस्ता छन् जो घटनामा प्रहरीले उसलाई हेर्ने जुन दृष्टि छ त्यो नकारात्मक हुन्छ र त्यो नकारात्मक दृष्टिबाट बच्नको लागि त्यो गाउँमै मिलेर बस्ने, आफ्नो घरको कुरा चाहिँ बाहिर नल्याइदिने, जसले गर्दा चाहिँ त्यो समस्या चाहिँ कहिले पनि राष्ट्रिय इस्यु बन्दैन, त्यो समस्या कहिले पनि बाहिर आउँदैन।
हजुर, तपाईँको केही प्रश्न छ?
जिज्ञासा पनि छ किरणजीसँग र चौधरीजीसँग, दुईजनासँग दुईचोटि सभासद हुनुभएको छ। मलाई तपाईँले यो महिलालाई अगाडि उकास्नको लागि गर्नुभएको कुनै गतिविधि छ भने उदाहरणको रूपमा यहाँ प्रस्तुत गरिदिनुहुन्छ कि मेरो अनुरोध छ। र त्यही अनुरोध मलाई लाग्छ यो क्षेत्रमा लगभग लगभग 7-8 वर्षदेखि उहाँ चाहिँ यही क्षेत्रमा काम गर्नुभएको छ। यस्तो कुनै उदाहरण छ जसले गर्दा कुनै महिला, मधेसी महिला चाहिँ कुनै ठाउँमा पुगेको छ या त्यसले चाहिँ अवसर पाएका छन्? मलाई यति भन्नु छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
मेरो घर चाहिँ सहरबा, नाम मिथिलेश शाह, वार्ड नम्बर 2। अनि हामीहरूको के छ प्रश्न कि किरण दिजूसँग कि उहाँले दुईचोटि सभासद बनेर आउनुभयो, अनि महिलाहरूको लागि गाउँमा राजनीतिको क्षेत्रमा कति बजेट र के के राख्नु भएको छ?
हस्, धन्यवाद यहाँलाई।
म भमरपुरा गाविसको परिचालिका कल्पना पाण्डे।
नाम यहाँको? हजुर।
अनि हामीहरूलाई त धेरै अप्ठ्यारो, सुरु सुरुमा धेरै अप्ठ्यारो भयो। घुङ्टा हालेर हामीहरू नै घुङ्टा हालेर गाउँमा घुमिरहेको थिएँ। अनि महिलालाई के सम्झाउने, पहिला त धेरै अप्ठ्यारो भयो, तर तालिमले धेरै कुरा सिकाएको थियो। त्यही भएर अलिअलि गएर बिचबिचमा गाउँमा गएर भन्दा भन्दै अहिले चाहिँ धेरै प्रगति छ।
यहाँहरू गाउँ गाउँमा जानुहुन्छ, अहिले महिलामाथि हुने घरेलु हिंसा लगायतका अरू पनि विभेदहरू कस्ता प्रकारका छन् राख्नुहोस् त?
अब बुहारी भनेर बुहारीको बाहिर नजानुको लागि भन्छ, घुङ्टा गए पनि घुङ्टा हालेर जानुपर्छ, त्यस्तो छ अहिले पनि।
यो कुन गाविसमा होला?
भँवरपुरा गाविस हो। यहाँ जुन गाविसमा पनि छ भन्न चाहिँ भन्छ दिदीहरूले बहिनीहरूले, तर छ अहिले पनि।
छोरीलाई नपढाउने पनि त्यत्तिकै छ।
छोरीले अहिले पनि पढ्न नसकिन छ गाउँमा पढिरहेको छ। 8मा गएपछि अब शिक्षाको अब 8 पछि 9 छैन 10 छैन गाउँमा, अनि छोडाइदिन्छ। अहिले पनि छोडेको छ कतिजना।
यो दाइजोको कारण हुने हिंसा कस्तो छ?
दाइजोको पनि छ। हाम्रो चाहिँ हाम्रो आफ्नै घरमा छ त्यस्तो।
धन्यवाद यहाँलाई।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ राजकरण महतो, घर महोत्तरीको बिजलपुरा। अहिले एउटा गाउँबाट तपाईँको अधिकांश युवाहरू 80% युवाहरू विदेश बस्दैछन्। त्यहाँ महिलाहरू मात्रै छन् गाउँमा। त्यहाँ अपहरण, बलात्कारका घटनाहरू भइरहेछन्, तर ती बलात्कारका घटनाहरू अहिले पनि बाहिर आइरहेका छैनन्। त्यो बलात्कारका घटनामा प्रहरीसम्म पुग्दाखेरि त्यहाँ राजनीतिकरण हुन्छ।
धन्यवाद यहाँलाई। वैद्यनाथजी, यहाँ बालविवाह रोकिएको छैन अनि अहिले पनि महिलालाई उच्च शिक्षा नपढाउने चलन अहिले पनि छ भन्ने लगायतका विभेदहरू त छन् नि त।
मूलभूत कुरा के छ भने महिलाको क्षेत्रमा अघि कुरा उठिराखेको छ, सांस्कृतिक रूपमा हाम्रो सामाजिक संरचना छ, जो जन्जिर छ तपाईँको लगाइएको छ महिलालाई, त्यसलाई कसरी गर्ने हो। र मलाई लाग्छ त्यो क्षेत्रमा
तपाईँहरूले के गर्नुभएको छ?
यो मलाई लाग्छ सामाजिक सङ्घ संस्थाहरू, अभियन्ताहरू र हाम्रै संस्थामा काम गरेका केही साथीहरू आज कोही कलेजमा पढाउने प्रोफेसर छन्, कोही ब्याङ्कमा जागिर गर्दैछन्, तर त्यो औँलामा गर्ने एक दुईजनाले हुँदैन। तपाईँको समग्र महिलाहरूलाई गाउँमा बस्ने खास गरी अब आउने जाने विपन्नहरूलाई कसरी फेसिलिटी त्यो दिशामा पनि।
हजुर किरणजी, तपाईँलाई धेरै प्रश्न आएको छ। यहाँ जस्तो मान्छे यो क्षेत्रबाट दुईचोटि सभासद हुनुभयो, तर तपाईँ आइसकेपछि त यो जिल्लामा के परिवर्तन गर्नुभयो?
आफ्नो क्षेत्रलाई लक्षित गरेर खास गरेर जुन विकास निर्माणका कामहरू छन् त्यो काम गर्दै आइराखेको छु। महिलाको लागि यही गरेँ भनेर म अझै पनि भन्न सक्ने अवस्थामा छैन।
अनि तपाईँलाई किन सभासद बनाएर पठाउने त यो जिल्लावासीले?
होइन,
तपाईँ महिलाका लागि नि गर्नु हुँदैन भने समानुपातिक सहभागितामा महिला चाहिन्छ भनेर किन पठाउने भन्नुहोस् त?
मैले आफ्नो क्षेत्र, मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न, म आउँदैछु।
होइन, तपाईँ समानुपातिक टिकटबाट यहाँ जानुभयो र महिला कोटाबाट यहाँ सभासद पनि जानुभयो होइन अहिले, भने किन महिला पठाउने?
हजुर,
यहाँहरूले महिलाका लागि केही पनि गर्नु हुँदैन भने एउटा महिला जानु र पुरुष जानुमा के फरक छ?
होइन, महिलाको लागि मात्रै बजेट मैले छुट्याएको छैन त समग्रमा मैले जुन विकास निर्माणको काम गरेको छु, म जुन ठाउँमा पुगेँ, नीति निर्माण तहमा पुगेँ, एउटा देशको कानुन बनाउने ठाउँमा पुगेँ, त्यो कानुन बनाउने ठाउँमा पुगिसकेपछि हामीले महिला, समग्र महिलाको लागि, यो मधेसको महिलाको मुद्दा त छँदैछ, गरि नै राखेका छौँ।
सभासदलाई विकासका लागि आएको बजेटमा कति खर्च गर्नुभयो महिलाका लागि?
विकासको महिलाको लागि मैले पहिले नै भने, महिलाको लागि मैले विकास निर्माणको के अरे समग्रमा मैले बजेट छुट्याएको छु, महिलाको लागि भनेर छुट्याएको छैन। तर मैले आफ्नो क्षेत्रमा काम गर्दै गर्दाखेरि यसपल्टको जुन चुनाव लडेँ, मैले महिलाहरूको जुन खालको एउटा झुकाव थियो र मैले महिलाहरूसँग काम गर्दाखेरि त्यहाँ क्षेत्रमा गर्दाखेरि महिलाहरूलाई यति मैले इन्करेज, मेरो कारणले गर्दाखेरि यति महिलाहरू चेतनशील बनाउने त्यो कामहरू कार्यक्रमहरू भइरहेछ।
कार्यक्रम नभए कसरी ल्याउनुहुन्छ यहाँहरूले?
मैले आफ्नो, मलाई कोषको पैसा भन्नुभयो छुट्याउने होइन, मैले आफ्नो कोषको पैसा मात्रै छुट्याएको छैन, तर म गाविस स्तरमा जुन पैसाहरू आउँछ, क्षेत्र लेभलमा पैसाहरू आउँछ, त्यो पैसाहरूमा महिलाहरूलाई बढीभन्दा बढी महिलालाई कसरी इन्भल्भ गराउने म आफ्नोतिरबाट कोसिसमा छु र गराइराखेको छु।
हजुर सिकेलालज्यू, हामीले यहाँ धेरै कुरा सुन्यौँ महिलाहरूका पनि, हुन त यी समस्यामा यहाँ परिचित पनि हुनुहुन्छ। यो जहिले पनि राजनीति लगायत हरेक क्षेत्रमा एउटा समावेशीको मुद्दा उठ्छ नि, समावेशीकरण हुनुपर्छ हरेक जात लिङ्ग क्षेत्रको, तर अहिले हामीले देखिरहेको समावेशीकरणले अरू त्यस्तो वर्गलाई चाहिँ सहयोग पुर्याइराखेको छैन, के कारणले हो?
तीनवटा कारण हेर्नुहोस्। पहिलो कुरा त सुरक्षाको हो। अगाडि मान्छे कुन बेला आउँछ, चाहे त्यो दलित होस् वा काठमाडौँमा गएको मधेसी होस् या गाउँमा महिला होस्, जब उसलाई यो महसुस हुन्छ कि मैले गर्ने मनमा लागेको कुरा बोलेपछि वा गर्न लागेको काम गरेपछि मेरो सुरक्षामा कुनै अप्ठ्यारो पर्दैन भने त्यो सुरक्षाको भावना हुनुपर्छ। पहिलो कुरा त त्यो सुरक्षाको भावना छैन। पहाडी दलितभन्दा मधेसी दलित, पहाडी महिलाभन्दा मधेसी महिला, पहाडी जनजातिभन्दा मधेसी जनजाति, पहाडी बाहुन छेत्रीभन्दा मधेसी जनजाति अहिले पनि बढी असुरक्षा महसुस गर्छ। सुरक्षा नै नभएपछि के हुन्छ भने सम्मान आउँदैन। सम्मान के हो भने म जे हो त्यसको लागि मलाई आदर गर्ने, म काठमाडौँमा ठुलो मान्छे छु भनेर होइन कि यहीँ गाउँको मान्छे हो, हामी जस्तै हो भनेर एकले अर्कोलाई गर्ने आदर सम्मान हो। त्यो पनि खास गरेर महिलाको कुरा आज मुद्दा हामीले उठाउने भए हुनाले महिलाहरूमा त्यो सम्मान पनि छैन। एउटा सुरक्षा भएन अनि सम्मान पनि भएन, यो दुईटा नभएपछि आत्मविश्वास आउँदैन। एकटा बात एठाम और हम पूछै छी, कै गोटे के संग में बैंक के एटीएम कार्ड है? बहुत खुशी लागल, चारि गोटे, चारि गोटे। आ पुरुष में कै गोटे संग में एटीएम है? हेर्नुहोस्, आधुनिक समाज चलेको भनेको ब्याङ्कसँग कारोबार गर्ने हो।
सबैसँग छन्।
जसरी अघि मैले पाङ्राको कुरा गरेँ, अर्को ब्याङ्कको कुरा हो, त्यहीँसम्म पनि पहुँच छैन भने व्यापार कसरी गर्ने, नोकरीमा कसरी जाने, हैन, आर्थिक स्रोतमा नियन्त्रण कसरी कायम गर्ने? अनि यो समस्याहरू समावेशिताको मुद्दा हामीले त क्यान्डिडेटै पाएनौँ भन्छ नि। त्यो के भयो भने हामीले जुन मापदण्डहरू राख्यौँ त्यसले के भन्यो भने यो तिनवटा कुरा त सुरक्षित छ है, सुरक्षा छ, सम्मान छ, आत्मविश्वास छ, त्यसको आधारमा हामीले मापदण्ड बनायौँ। तर त्यही कुरा छैन भनेपछि त मापदण्ड त पुरा हुँदैन। भन्दाखेरि हामीले अब मापदण्ड बदलेर समावेशी बनाउनु पर्यो क्या।
त्यो मापदण्ड बदल्ने कसले त? अहिले पनि एउटा महिला पढ्न जान्छु भन्दा उसले म केही पैसा कमाउँछु बाहिर गएर काम गर्छु भन्दा चाहिँ मन नपराउने समाज, त्यसै गरी परिवार, राज्य नै छ भने को जिम्मेवार हुन्छ त्यसमा?
अब जिम्मेवार त यसको के हो भने मूल त जो शक्तिमा हुन्छ त्यसको जिम्मेवारी हुन्छ। भन्दाखेरि आजको मितिसम्म खास गरेर पहाडी हिन्दू पुरुष बाहुन छेत्री पुरा राज्य संरचना त तिनीहरूले चलाएका छन् नि। न्यायालय तिनकै, विधायिका तिनकै, कार्यपालिका तिनकै, सुरक्षा निकाय तिनकै, मिडिया तिनकै, भन्दाखेरि पहिलो जिम्मेवारी त तिनको हो, होइन? अब तिनलाई त्यो जिम्मेवारी बोध कसरी गराउने त्यो भने हामी सबैको हो।
तर हामी सबैको हो भन्दा भन्दै पनि अहिले पनि राजनीतिमा महिलाको अथवा मधेसको महिलाको सहभागिता एकदमै न्यून छ। त्यसपछि निर्णायक तहमा त औँलामा गन्न सकिने पनि छैन। त्यस्तै गरी न्यायालयमा त्यही अवस्था छ। हामी प्रहरी प्रशासनमा हेऱ्यौँ भने महिलाहरू एकदमै कम स्थानमा हुनुहुन्छ मधेसको महिलाहरू भने यसलाई कसरी परिवर्तन गर्ने त अब?
एकदम सही कुरा हो। यो कस्तो भने बत्ती छैन त्यही भएर पोल ल्याएर तार झुन्ड्याइदिउँ, लाइन नआए पनि के भएर भने यस्तो कुरा गर्ने हो भने त मान्छे छैन के गर्ने भनेर चुप लागेर बसे भयो, व्यवस्था त गरेकै छ तर कोही आउँदै आउँदैन भनेर। तर यसलाई समग्रतामा हेर्ने हो भने यो के कारणले यस्तो हुन गयो? अघि नै मैले भने नि, जब मधेसी पुरुषै सुरक्षित छैन भने उसको महिला के सुरक्षित हुनु? यो यथार्थ हो। यसबाट भागेर यदि हामी केही कुरा गर्न खोज्छौँ भने हुँदैन। जस्तो कि पुरुषले अवसर पाएका छन्, राष्ट्रपतिजी पुरुष हुनुहुन्छ, उहाँ राष्ट्रपतिजी यस्तो पार्टीको उम्मेदवार भएर राष्ट्रपति हुनुभएको हो जसमा पहाडी बाहुन छेत्रीको वर्चस्व छ।
अहिले धेरै मधेसमा त
अब उहाँहरूले त मधेसी महिलालाई त राष्ट्रपति बनाउने वातावरण छैन नि त। त्यसैले मधेसको अधिकार र मधेसी महिलाको अधिकारलाई जोडेर लानुपर्छ। तर त्यो सँगसँगै हामीभित्रै पनि मधेसी पुरुषहरूले चाहिँ एउटा के सोच्न जरुरी छ भने एउटा पाङ्रामा दगुरेर हुँदैन। जसरी मधेस आन्दोलनमा महिलाहरू आन्दोलनको बेला बराबर, अवसरको बेलामा लाइन लागेर पुरुषहरू उभिन जाने चाहिँ भएन, हैन?
त्यो अवस्था त अहिले पनि छ।
त्यो चाहिँ सही कुरा
मधेस आन्दोलनपछि मधेसको मुद्दा राष्ट्रिय मुद्दा बन्यो, धेरै पार्टीहरू जन्मिए, त्यस्तै गरी यो मधेसको मुद्दा चाहिँ राष्ट्रियकरण पनि भएको छ। तर ती पार्टीभित्र त्यहाँ हेऱ्यो भने मधेसको महिला त एकदम नगण्य रूपमा हुनुहुन्छ भने त मधेसको आन्दोलन पनि त मधेस केन्द्रित मात्र रह्यो नि, महिला केन्द्रित त रहेन नि।
हो। यसमा लैङ्गिक दृष्टिकोण चाहिँ मधेसका दलहरूले पुर्याउन नसकेका पक्कै हुन्। राष्ट्रिय दल मैले भनिहालेँ नि, त्यो त बाहुन छेत्री पुरुषहरूको वर्चस्व भएको हो। त्योभन्दा फरक हुनुपर्ने मधेस केन्द्रित दल, तर तिनमा झन असुरक्षा भाव भयो, किनभने यिनै मधेसी मतदाता, यिनै मधेसी महिला मतदाता समेतले सबै मधेस केन्द्रित दललाई मत दिएको त जम्मा 12%, बाँकी 88% यो मत त गएको त्यही पहाडी बाहुन क्षेत्री पुरुष वर्चस्वको दललाई गएको हो नि त। भन्दाखेरि त गुहार्नु पर्ने फेरि तिनैलाई भयो।
तर जति प्रतिशत जाँदा पनि त त्यहाँ मधेसको पुरुषलाई नै गएको छ नि, त्यो पनि
गएको त दललाई गएको हो, उम्मेदवारलाई गएको हो, र जुन किसिमको मत गएको छ त्यो आधारमा मात्रै पनि ती दलहरूले लैङ्गिक सुनिश्चितता गर्न सक्ने हो भने मधेसको धेरै मुद्दाको समाधान निस्किने बाटो चाहिँ खुल्छ।
अथवा त्यहाँबाट पनि पुरुषहरू आउनु भएको छ धेरै।
कुरा उही नै हो, मधेसमा होस् वा पहाडमा होस्, नेपालमा होस् वा अमेरिकामा होस्, पाङ्रा दुइटै बराबर भयो भने मात्रै गाडी धेरै अगाडि जान्छ, नभए त्यो कहाँ गएर फस्छ र भत्किन्छ ठेगान हुँदैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ दीपक काफ्लेज्यू। यो मधेसमा राजनीति लगायत हरेक क्षेत्रमा महिला आउन नसक्नुको कारण यहाँले के देख्नु भएको छ?
खास गरी यो मधेसको महिलाहरूको मुद्दाहरू यो काम कार्य सम्पादनको क्रममा, मेरो आफ्नो अध्ययनको क्रममा मैले केही विशेष मुद्दाहरू र केही साझा मुद्दाहरू मैले चाहिँ अनुमान गर्छु। यहाँ साझा मुद्दाहरू चाहिँ जो नेपालभरिका महिलाहरूको साझा मुद्दाहरू छन्, खास गरी शिक्षाका मुद्दाहरू, स्वास्थ्यका मुद्दाहरू, त्यस्तै गरी चाहिँ अरू यो गरिबीसँग जोडिएका मुद्दाहरू, साधन स्रोतमा पहुँचका मुद्दाहरू, अनि जिम्मेवारी निर्वाह गर्ने, रोजगारी प्राप्त गर्ने मुद्दाहरू जो साझा मुद्दाहरू छन्। झन्डै हामी 15% महिलाहरू मात्रै अहिले निजामती सेवामा काम गरिराखेको, त्यस्तै गरी प्रहरी र अन्य सार्वजनिक सेवाहरू सम्पूर्ण सार्वजनिक सेवामा 15% पनि नभएको अवस्था। र त्योदेखि बाहेक अब केही यहाँका विशेष मुद्दाहरू चाहिँ देखिन्छ, खास गरी यो दाइजोसँग जोडिएर आउने र यो दाइजो भन्ने शब्द दहेजसँग महिला जोडिएर आउने। त्योदेखि बाहेक अब तलाकको कुरा अघि गर्नुभयो, यो सम्बन्ध विच्छेद जोडिएर आउने र अलिकति बालविवाह ठ्याक्कै राज्यले दिएको कानुनभन्दा अलिकति तल्लो उमेरमा विवाह गर्ने, त्यो विवाहसँग जोडिएर आउने अरू सामाजिक कुराहरू, यी विषयहरू तराईका विशेष मुद्दाको रूपमा अनुमान हुन्छ।
अहिले पनि दाइजोको समस्या छ, बालविवाह छ, यो चाहिँ कानुनी रूपमा त यो दण्डनीय हो नि, तर यहाँहरू जस्तो व्यक्तिले चाहिँ त्यो किन रोक्न सक्नु भएन?
खास गरी सुरक्षाको विषय र कानुन कार्यान्वयनको विषय एउटा सामाजिक सद्भाव, सामाजिक विषयवस्तुसँग गएर जोडिन्छ, किनभने कानुन कार्यान्वयन गर्न सपोर्टिभ वातावरण बनेन भने त्यो कानुन कार्यान्वयन हुँदैन। त्यो वातावरण भनेको सामाजिक परिवेश हो। त्यसैले हामीले सामाजिक परिवेशलाई विश्लेषण गरेर राज्यका कानुनहरूलाई समय सापेक्ष परिमार्जन गर्दै भएका कानुनहरूलाई सामाजिक वातावरण बनाएर कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो कुरा दाइजोसँग जोडिएर आउँछ।
जब यहाँले रोक्न सक्नु भएन भने नि व्यवस्थापन कसरी हुन्छ?
एउटा दण्डात्मक हिसाबमा रोक्ने
हामी कहाँ सामाजिक व्यवहार सुधार ऐनले नि 10,000 भन्दा बढी खर्च गर्न नपाइने विवाहमा भनेर कानुन छ, जुन कानुन चाहिँ यहाँहरूले नै कार्यान्वयन गर्नुपर्छ।
हो।
प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ भने यहाँहरूले रोक्न नसके भने त यो कानुन चाहिँ हातमा लिने त यहाँहरू जस्तो व्यक्ति रहेछ नि त अहिले।
अब त्यो विश्लेषण हुन सक्छ, प्रशासनले गर्नुपर्छ, प्रशासनले गर्ने हो, राज्यले कानुन दिएको छ, कार्यान्वयन गर्ने सबैले हो। मैले अघि पनि दोहोऱ्याएँ, हामीले सूचना पाएको कुनै पनि व्यक्तिहरूले, कुनै पनि समुदायले गर्दै गरेको जस्तो बालविवाहलाई हामीले रोकेका छौँ र दाइजोको कुरा पनि मौखिक रूपमा मैले आफैले खोजी गर्दा एक दुई ठाउँमा सूचनासम्म मौखिक सूचना पाएको छु। तपाईँहरू यो कार्यक्रम मार्फत फलानु ठाउँमा यसरी दाइजो लिँदैछ भनेर मलाई सूचनाहरू दिनुहोस्। अब त्यो किटानी त आउनुपर्छ, हामीले कानुन कार्यान्वयन गर्ने केही त्यसका चाहिँ प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा आयो भने मैले चाहिँ प्रशासनिक कानुनको प्रयोग गरेर त्यसको व्यवस्थापन म गर्छु, त्यसलाई रोक्छु।
हजुर, म अन्य सहभागीहरूको यदि उहाँहरूलाई केही प्रश्न छ भने यहाँहरूको प्रश्न लिन चाहन्छु। केही जिज्ञासा?
रामनरेश राई, मधेसी जनअधिकार फोरम नेपालको जिल्ला अध्यक्ष।
हजुर,
मधेसको पीडा, मधेसले माग गरेको, मधेसबाट जुन सहमति गरेको राज्यको जुन दायित्व हो, त्यो दायित्व राज्यले नै बोकिराखेको अवस्था छ भने यो खुद्रा खुद्रा चाहिँ समस्या समाधान गरेर हुनेवाला छैन। यहाँ त थोकै कुरो छ, होलसेल रेटमा छ। राज्य नै पुनर्संरचनातर्फ जानुपर्नेमा जति यो चाहिँ चालखेलहरू भइराखेको छ त्यो नै दुर्भाग्यपूर्ण हो।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद।
सुरक्षाको कुरा, कस्तो कस्तो समस्याहरू प्रहरीमा आउँछन्, त्यसमा पनि मधेसको महिलाका मुद्दाहरू लिएर।
र यसमा जुन चाहिँ सुरक्षाको कुरो आयो, सुरक्षा सर्वप्रथम त एउटा यो जेन्डर बेस्ड भाइलेन्स अन्तर्गत कतै हामीले घरभित्र त असुरक्षित छैन। हामी महिलाहरू, महिलाले बच्चालाई जन्म दिन्छन्, पुरुषले दिन सक्दैनन्, तर बच्चाको स्याहार सुसार गर्ने काम महिलाको मात्रै होइन। That is gender based violence हो, लैङ्गिक हिंसा हो त्यो। के पुरुषले आफ्नो बालबच्चालाई खेलाउन के हातमा काँडा छ र घोच्छ? अहिलेसम्म यहाँ सबै पुरुषले बोल्नुहोस् त, कतिले आफ्नो बच्चाको गोमुत सोड्नु भएको छ अहिलेसम्म? भनेपछि हामी हाम्रो घरभित्रबाट किन सुरुवात नगर्ने? अहिले प्रहरी, प्रशासन, राज्य, समाज कसले बनाउँछ यसमा भन्न चाहन्छु।
समाज भनेको तपाईँ म मिलेर बनेको है, हरेक घर घर मिलेर समाज बन्छ। मेरो घरभित्र अहिले म मेरो बच्चाले दिशा गर्न पाएको छैन, ए मामु आइज आइज, बच्चाले दिशा गर्यो अरे, त्यो हिंसा कसले सुरु गर्यो? त्यो अभिभावकले होइन र? अहिले हाम्रो छोरी 5 वर्षको नहुन्, चिया बनाउनु अहिले हामी सिकाउँछौँ। छोरा ए जा स्कुलबाट आए फुटबल खेल्न जा न। हजुरलाई एउटा उदाहरण दिन्छु म। एउटा 5 वर्षको छोरी छिन्, 8 वर्षको छोरा छन् भने आमा बुवा दुइटै अहिले अफिस जानुहुन्छ भने के भन्नुहुन्छ भने, ए नानी आज म ढिलो आउँछु 5 बजेपछि, म नास्ता बनाएर राखिदिन्छु, आएर दाजुलाई पनि देऊ अनि तिमी खाऊ है भन्नुहुन्छ है। त्यो अवस्थालाई सिर्जना गरेको तपाईँ र मैले हो है, अभिभावकले हो। कसैलाई दोष नदिउँ, विज्ञलाई दोष नदिउँ, एउटा प्रशासनलाई नदिउँ, एउटा राष्ट्रलाई नदिउँ। तपाईँ र मैले मेरो घरबाट सुरुवात गऱ्यौँ, स्टार्टिङ फ्रम मी भनेर आजदेखि गर्नु त ल। मेरो घरमा आज म मेरो छोरा होस् कि छोरी होस् समान अवसर दिन्छु भन्नुहोस् त। के त्यो छोराले भात पकाउँदाखेरि के त्यो ढुङ्गा हुन्छ र चामल? छोरीले चाहिँ सिक्ने 10 वर्षभित्र, छोरालाई अनि जब 18 वर्ष पुग्नुहोस् तपाईँ ना बाबु आज भात पकाउन हान्छ डन्डाले त्यही छोराले। किनकि त्यो हाम्रो संस्कार र शिक्षा भने त्यो संस्कार कसले सिकायो? तपाईँ र मैले हो।
समाज परिवर्तन गर्न घरबाट सुरु गर्नुपर्छ। तर अहिले यहाँ एउटा राज्यको सेक्युरिटी जुन हेरेर बस्नु भएको छ महोत्तरीमा, यो महिलाले असुरक्षित महसुस कहिलेसम्म गरिराख्ने त? यो
यसमा सुरक्षाको दृष्टिकोणले महोत्तरी जिल्ला सुरक्षित छ भन्छु म। हो, कथन कदाचित घटना घटेको छ, त्यसमा म स्वीकार्य छु, तर नियमअनुसार जुन चाहिँ अपराधीले पाउने सजाय त्यो तुरुन्त गरिएको छ।
हजुर, धन्यवाद यहाँलाई धेरै धेरै। हस्
म केदारनाथ पाठक, मेरो घर यही जलेश्वर नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। महोत्तरी जिल्ला मात्रै होइन, आज देश नै महिलाहरूलाई सुरक्षा दिन सकेको छैन, राज्य पक्षबाट नै महिलालाई सुरक्षा दिन सकेको छैन, महिला हिंसालाई कम गर्न सकेको छैन। जुन कुरीतिहरू छन् त्यो मधेसमा मात्रै होइन, पहाडमा पनि ती कुरीतिहरू यथावत छन्। चाहे त्यो बोक्सीको प्रथाको कुरा हो, कुरीति होस्, चाहे दहेजका कुरीतिहरू हुन्, चाहे आज अवैध गर्भपतनहरूको जुन नयाँ कुरीतिको प्रतिष्ठापित भएको छ, यो जुन पलायनहरू युवाहरू भएको छ यहाँबाट, त्यसबाट यो जुन नयाँ विकृति आएको छ यसमा, त्यसबाट पनि प्रताडित छन् मधेस पनि पहाड पनि। त्यतातिर हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ।
हजुर, चन्द्रकुमारी व्यञ्जनकारज्यू यहाँ हुनुहुन्छ, महिला विकास कार्यालयको प्रमुख पनि हुनुहुन्छ।
हजुर,
विशेषतः यो मधेसमा राजनीतिक, सामाजिक र आर्थिक रूपमा महिलालाई अगाडि बढाउनका लागि यहाँहरूका कार्यक्रम के छन्?
हाम्रो महिला तथा बालबालिका कार्यालयको कार्यक्रम भनेकै महिला फोकस कार्यक्रम हो। महिलालाई सहभागिता, सबभन्दा पहिला सहभागिता नगरिकन सचेतीकरण हुँदैन। सचेतीकरण नभइसकेपछि आत्मजागरण हुँदैन। कतिपय महिलालाई कति कुरा भनौँ भनौँ लागे होला, तर आत्मजागरण नभएको कारणले गर्दा आफ्नो मनमा राखेर यहाँ भन्न सक्ने, व्यक्त गर्न सक्ने अवस्था भइरहेको छैन। त्यस्तो व्यक्त गर्न नसक्ने अवस्था भएका महिलाहरूलाई चाहिँ क्षमतावान बनाउने काम हामी गर्छौँ।
यहाँहरूले नेतृत्व विकासको तालिम दिँदा दिँदै पनि हामीले हेऱ्यौँ भने निजामती लगायतका हरेक क्षेत्रमा यो जिल्लामा पनि महिलाको सहभागिता एकदमै न्यून छ। के कारणले हो? यहाँले समस्या के देख्नु भएको छ यहाँ?
सबैभन्दा पहिला शिक्षामा अहिले आएर बराबरीकोमा पुगेका छन् भने अझै पनि यो क्षेत्रमा आउनको लागि चाहिँ परम्परागत सोचाइ, पितृसत्तात्मक सोचाइ नै समस्याको रूपमा आइरहेको छ। निजामती सेवामा आइसकेपछि पनि महिला घर छोडेर बाहिर जानुपर्छ भन्ने जुन मानसिकता छ त्यसले समस्या ग्रसित पारेको छ।
हस्, धन्यवाद यहाँलाई।
म ईश्वरी पौडेल, नेपाल पत्रकार महासङ्घ महोत्तरी शाखाको अध्यक्ष।
उठाइदिनु त। हजुर
यहाँ महिलाहरूको जुन सवालहरू उठेको छ मधेसमा र सञ्चारकर्मीको आँखाले हेर्नुपर्दा महिलाहरू विभेदको शिकार हुनुको पछाडि अहिले पनि जुन यहाँहरूले भन्नुभयो विभिन्न योजनाहरू ल्याएका कुरा, समूहका कुरा गर्नुभयो, बचत समूहका कुराहरू गर्नुभयो, त्यो चाहिँ होलसोलमा पुरै त्यही महिला मात्रै सहभागी भयो। चाहे त्यो महिला विकासको कार्यक्रममा होस्, चाहे त्यो कृषि विकासको कार्यक्रममा होस्, चाहे त्यो चाहिँ जिल्ला विकासको कार्यक्रममा होस्, टाठा बाठा महिला, मधेसभित्रका पनि टाठा बाठा महिला मात्रै त्यसमा चाहिँ जानुभयो। त्यो समितिमा होस्, उपभोक्ता समितिमा होस्, चाहे विद्यालय व्यवस्थापन समितिको सदस्यमा होस्, चाहे निर्माण समितिको चाहिँ नि त्यो सदस्यमा होस्, सबैमा त्यसैमा जानुभयो। त्यही महिला राजनीतिक दलमा पनि त्यही महिला जानुभयो, जसको कारणले गर्दाखेरि जुन लक्षित समूहसम्म पुग्नुपर्ने बजेटहरू छन् त्यो बजेटहरू पुग्न सकेन। र यहाँहरूले अहिले भर्खरै भन्नुभयो शिक्षाका कुरा, म शिक्षा क्षेत्रसँग पनि सम्बन्धित भएकोले, म पनि क्याम्पसमा पढाउने भएको नाताले पनि जुन क्याम्पसमा भन्नुभयो बहुसङ्ख्यक छोरीहरू छन् भनेर भन्नुभयो, जहाँ 95% छोरीहरू म पढाइरहेको छु र त्यो 95% छोरीहरू कस्ता छोरीहरू हुन् त भन्नुहुन्छ भने छोराहरू जति सबै जनकपुर जानुभएको छ साइन्स पढ्नका लागि, 10+2 गर्नका लागि, छोराहरू जति सबै काठमाडौँ जानुभएको छ। अनि त्यो बाध्यात्मक स्थिति, बिहे भइरहेको छैन, केटो खोजिरहनु भएको छ उहाँहरू। मैले 11 कक्षामा पढाउने चाहिँ ऊ 25% 12 कक्षामा पुग्दा नपुग्दै बिहे हुन्छ, र त्यो बिएड फर्स्ट इयरमा पुग्दा नपुग्दै 50% हुन्छ र सेकेन्ड इयर थर्ड इयर हुँदा हुँदै चाहिँ 90%को बिहे भइसकेको अवस्था हुन्छ। त्यस कारणले गर्दा शिक्षामा पनि राम्रो अवस्था छैन। सामुदायिक विद्यालयमा चाहिँ ती विद्यार्थीहरू गएका छन्, बोर्डिङ स्कुलमा लगिएको छैन। त्यस कारणले त्योतर्फ चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
हस्,
मेरो नाम सुनिता भट्टराई हो। म महिला बालबालिका कार्यालय महोत्तरीमा यहाँ कार्यरत छु र मैले चाहिँ मधेसका चाहिँ महिलाहरूको समस्यालाई नजिकबाट चाहिँ हेरेको छु, महसुस गरेको छु। विभिन्न गाउँहरूमा जाँदा धेरै विकट विकट गाउँहरूमा गइरहेको छ। यहाँको मुख्य समस्या भनेको चाहिँ बालविवाह, बहुविवाह छन्, तलाक पीडित महिलाहरूको एउटा आफ्नै खालका समस्याहरू छन्। त्यस्तै गरेर चाहिँ अब उहाँहरूको आर्थिक समस्याहरू छन्, होइन, उहाँहरूलाई आर्थिक रूपमा अगाडि बढ्न नदिइने र यसमा पनि यसरी हेर्दाखेरि चाहिँ हाम्रो पितृसत्तात्मक सामाजिक संरचनाको कारणले चाहिँ के देखिन्छ भने महिला र पुरुष बिचको यौनिकतालाई हेर्ने भनेदेखि दोहोरो मापदण्डको नीति छ। पुरुषलाई रातभरि हराए पनि केही फरक पर्दैन, महिलालाई कतै जाँदाखेरि ढिलो भयो भने उसलाई घर फर्कन समस्या भयो भनेदेखि चाहिँ उसलाई घरमै पस्न दिइँदैन र त्यसको कारणले पनि बालविवाह भइरहेछ। अर्को कुरो चाहिँ कार्यबोझ, अत्याधिक कार्यबोझ, घरको काम सकेर घर अब फेरि कतै गएर अनि साँझ पर्नुभन्दा पहिले नै आइपुग्नु पर्ने चाहिँ समस्याको कारणले उसले कहिले अगाडि बढ्ने, चाहे राजनीतिमा होस्, चाहे अन्य सङ्घ संस्थामा काम गर्नको लागि होस्, चाहे हरेक कुरामा होस्, उसलाई त एकदमै गाह्रो भयो नि। किनभने महिलालाई चाहिँ एकदमै नियन्त्रित गर्ने खालको चाहिँ हाम्रो सामाजिक परम्परा छ, सोचाइ छ। र यहाँको मधेसका महिलाको मुख्य समस्या भनेको चाहिँ एउटा चाहिँ मैले नागरिकता पहिचानको चाहिँ एकदमै समस्या छ। अधिकांश महिलाहरू मेरो नागरिकता छैन, मेरो छोराछोरीको जन्मदर्ता छैन भनेर आउने गर्नुभएको छ। अविवाहित उमेरमै 16 वर्ष पुगेपछि मेरो छोरीको नागरिकता बनाइदिनुपर्छ भन्ने खालको हाम्रो अभिभावकमा अहिलेसम्म पनि आत्मजागरण छैन, होइन? यी यस्ता खालका समस्या छन्। हस्।
धन्यवाद यहाँलाई। हामीसँग यहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ सुरिता कुमारी शाह। अहिले यहाँले धेरै सुन्नुभयो नि, यहाँ पनि त्यो आफै पनि भुक्तभोगी होला, तर पनि यो समस्या चाहिँ जति बेला यहाँले समस्या भोग्नु भएको थियो त्यो समस्या अहिले पनि छ, किन हट्न सकिरहेको छैन महिलामाथि हुने यो विभेद?
त्यो मधेसी महिलाको आर्थिक, सामाजिक र राजनीतिक सबै अधिकार कता कहाँ गयो, किन नपाएको छ अहिलेसम्म? त्यो के राज्यको के दायित्व छ? राज्यले अहिलेसम्म केही दायित्व निर्वाह गरेको छैन। मैले बुझेको कानुन पक्ष अहिले पनि कमजोर छ, कार्यवाहन पक्ष और झन् कमजोर छ। त्यसमा पनि राज्यको नीति निर्देशक जति पनि बनेको छ त्यसमा महिलाको लागि फेरि उसमा पनि मधेसी महिलाको अधिकार अलगबाट सुनिश्चित हुनु पर्यो। महिला महिलामा पनि विभेद छ, महिला महिलामा को विभेद पनि समाप्त गर्नु पर्यो। यहाँ पहिले पनि कुरा आइसकेको छ, हामीमै सामाजिक चेतनाको कमी छ, पारिवारिक परिवेश पनि कमजोर छ। त्यो पनि भएर अहिले व्यवस्थामा परिवर्तन धेरै भइसकेको छ। तैपनि कानुन जसरी शोषणको प्रतिको दायित्व हुनु पर्यो, कसरी प्रजननको स्वास्थ्यको निर्वहन हुनु पर्यो।
हजुर, यहाँ आफै पनि मन्त्री हुनुभयो, अहिले पनि साक्षरताको कुरा गर्दाखेरि महोत्तरीमा महिला र पुरुषको साक्षरतामा यति धेरै फरक छ। त्यसै गरी पहाडी महिला र मधेसको महिलाको कुरा गर्दा पनि 63% पहाडी महिलाको साक्षरता छ भने मधेसी महिलाको 36% मात्रै छ भने विभेद त अहिले पनि छ, अहिले पनि महिलाहरू अगाडि आउन सक्नु भएको छैन। यहाँले के गर्नुभयो त मन्त्री हुँदा?
अहिले पनि गाउँको स्कुलमा महिला लड्कीको छोरीहरूको लागि अलग से निःशुल्क शिक्षाको व्यवस्था पनि छैन, धेरै किताबहरूको पनि व्यवस्था छैन। त्यसमा पनि तपाईँलाई निःशुल्क शिक्षाको व्यवस्था नभएर छात्रावासको व्यवस्था हुनुपर्यो उस शिक्षाको लागि। यो सबै व्यवस्थाहरू सरकार पक्षलाई पनि कमजोर छ, पारिवारिक परिवेश पनि कमजोर छ।
मेरो बजरङ्ग नेपाली हो कि मूल कुरा राजनीतिक क्रान्तिसँगै हामीले सामाजिक क्रान्तिलाई सँगै लग्न सकेनौँ भने परिवर्तनको धेरै आशा राखेर समस्या समाधान हुँदैन। मर्नी देवीको महोत्तरी, मर्नी देवी र महोत्तरी पर्यायवाचीको रूपमा हो। जुन बेलादेखि मर्नी देवीको कुरा आयो, आज पनि मर्नी देवीको त्यही अवस्था छ। मेरो भनाइको
समस्या देखाएर समस्याको समाधान गर्ने कसले त,
समस्याको समाधान हामी सबै मिलेर गर्ने हो। हामी सबै यो आजदेखि गर्ने हो, अहिलेदेखि गर्ने हो।
कहिले गर्ने त अब?
क्रान्तिको आवश्यकता छ। मैले पहिले सामाजिक क्रान्ति, सोसल रिभोल्युसनको आवश्यकता छ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यतापट्टि अगाडि दिउँ।
म सुरेश पाण्डे, तराई मधेस सद्भावना पार्टी नेपालको केन्द्रीय सदस्य पनि छु। मेरो प्रश्नभन्दा पनि आग्रह हो, जबसम्म शक्ति निर्माण गर्दैनौँ, शक्ति भनेको अर्थबाट हुँदो रहेछ। अर्थ भनेको महिलालाई सबै ठाउँमा सबल रूपले, कानुनी रूपले, व्यावहारिक रूपले उपस्थिति गराउनुपर्छ। जग्गा किन्दा हामी नागरिकता बनाउँदा बुवाको नाम लेख्छौँ, के अरे जग्गा किन्दा बुवाको नाउँ लेख्छौँ। त्यसकारण कानुनमै आमा बुवा दुइटैको नाम लेख्नुपर्छ नागरिकतामा, कानुनमै जग्गा धनीमा पनि दुवैको नाम लेख्नुपर्छ र जग्गा जमिनको अंशमा दुवैको बराबरको हक हुनुपर्छ भन्ने शक्ति प्रदान अर्थबाट हामीले दिन सक्यौँ भने अनि मात्रै हामीले एउटा सहज वातावरण निर्माण गर्न सक्छौँ।
अब यो सबै समस्या त आइसक्यो, अब समस्याको समाधान गर्नका लागि के गर्नुपर्छ भने
म दाइजो लिएको छैन, म चाहिँ महिलामाथि अत्याचार गरेको छैन, तर सबै लोग्ने मान्छेले बोल्यो, डिएसपी होस् कि एसपी होस् सबै हो, तर घरमा गएपछि त्यही हो, कसैले केही गर्दैन। अहिले हामीहरू घरमा नगयो भने हामीहरूलाई पनि त्यही हो। अब यति बेलासम्म कहाँ बसिस् भनेर भनिहाल्छु। आफ्नो बोल्नलाई तपाईँहरूले महिलालाई महिलालाई गर्नुहुन्छ, तर महिलालाई के गर्न सक्नुहुन्छ? अहिले गएपछि घरमा आए बुढी खानालाई ल्या भनेर भन्नुहुन्छ कि तपाईँले गएपछि खाना पकाउनुहुन्छ? त्यो जस्तो अघि त्यो एसपी साहेबले भन्नुभयो कि महिलाहरूलाई त्यो आफ्नो घरमा पहिले हेर्नु भनेपछि आफ्नै आफ्नै महिलालाई श्रीमतीलाई कुनै पार्टीमा चाहे कुनै फङ्सनमा ऐ हिँड्न बुढी दुवैजना जाउँ त बैठकमा आज के के भइरहेछ भनेर हेरेर आउँ त भन्दाखेरि कसैले त्यो गर्नुभएको छ? घरमा गएपछि बुढा के भयो भनेपछि चुप लाग के भयो भनेर भन्नुहुन्छ। के महिलाको अधिकार? कसैले महिलाको अधिकार दिन सक्दैन।
धेरै धेरै धन्यवाद।
म अधिवक्ता विजय ठाकुर, महोत्तरी बार एसोसिएसनको अध्यक्ष।
हजुर, यहाँले यतिका धेरै कुरा पनि सुन्नुभयो, यहाँ बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। यो विभेदको जहर चाहिँ कहाँ छ त? कस्ता खालका मुद्दाहरू बढी चाहिँ कानुनी प्रक्रियाका लागि अगाडि आउँछन्?
अहिलेको स्थितिमा सबभन्दा बढी घरेलु हिंसा र रेपका केसहरू म्याक्सिमम आइराखेको स्थिति छ। घरेलु हिंसामा हामी केही समाधान पनि दिन सकिराखेका छौँ, तर रेप केसमा अति नै न्यून स्थिति चाहिँ छ। रेपमा सबभन्दा बढी कन्डिसन यहाँ के भइराखेको छ भने पीडित जो अदालतसम्म आउनुहुन्छ, अदालतमा आएर चाहिँ होस्टाइल भइराख्नु भएको छ। उजुरी गर्दाखेरि चाहिँ जाहेरी दिँदाखेरि आफूले चाहिँ निवेदन दायर गर्नुभएको छ, मसँग फलानुले यसरी चाहिँ यस किसिमबाट शान्त एकान्त ठाउँ पाएकोमा चाहिँ मसँग चाहिँ बलात्कारका घटना गरे, तर अदालतमा आइसकेपछि होइन मसँग त्यस्तो भएको छैन, सामाजिक दबाबमा राजनीतिक दबाबमा आएर मैले यस किसिमको झुट्टा उजुरी हालेको छु भनेर अदालतमा चाहिँ उहाँ होस्टाइल हुनुहुन्छ। अर्थात् आफ्नो जुन बयान हुन्छ त्यसलाई पल्टिनुहुन्छ, जस्ट उल्टो बयान फेर्नुहुन्छ।
बयान फेर्नुहुन्छ, जसका कारणले मुद्दा फितलो हुन्छ होइन?
हजुर, मुद्दा एकदम फितलो भइसकेपछि सजाय पाउने स्थिति हुँदैन, जहिले पनि पीडक पक्ष
यो के कारणले त? यसमा त समाज नै दोषी छ होला नि होइन?
कहीँ न कहीँ समाजको भूमिका जुन छ त्यो दोषपूर्ण छ, त्यसलाई इन्कार गर्न सकिँदैन।
हस् वैद्यनाथजी, अब यो समस्या यतिका धेरै छन् होइन, यो समस्याको समाधान गर्नका लागि तपाईँ आफूले तपाईँको संस्था मार्फत र एउटा नागरिक समाजको हिसाबमा हेर्दाखेरि के गर्नुपर्छ त, के प्रतिबद्धता जाहेर गर्नुहुन्छ यहाँ?
मलाई के लाग्छ भने अब धेरै कुराहरू भयो, काम थाल्ने गर्ने बेला आएको छ। साक्षरता मूलभूत कुरा हो र साक्षरतामा पनि गुणस्तरीय शिक्षाको कुरा हामीले अब गर्नुपर्दछ, क्वालिटीको शिक्षा गर्नुपर्दछ, रोजगारमुखी कुराहरू गर्नुपर्दछ। र त्यो सँगसँगै अब म अलिकति एउटा प्रश्न पनि राखिहालौँ। हाम्रो अहिले सभासदजी हाम्रै छेउमा हुनुहुन्छ। अब यो गाउँ विकासको मात्रै रिसोर्सले, गाउँ इलाका लेभलको मात्रै रिसोर्सले, जिल्लाको मात्रै रिसोर्सले नपुग्ने भएर राष्ट्रिय स्तरमा पनि खास गरी मधेस र मधेसका महिलाहरूको जो समस्या छ उसलाई अलिकति फोकस गर्न, उसलाई विभिन्न कुराहरूमा अलिकति सघाउन निमित्त अब आउने वर्षदेखि उहाँहरूले सायद उहाँहरूको जो संसद विकास कोष लगायत अन्य जो रिसोर्सहरू छ त्यो प्लानिङमा पनि राख्नुहुन्छ भन्ने हामी एउटा अनुरोध गर्न चाहन्छौँ।
किरणजी, अन्त्यमा यहाँलाई धेरै गुनासाहरू पनि छन्, यहाँप्रति आशा पनि धेरै राख्नु भएको छ। एउटा महिला प्रतिनिधि भएको हिसाबले महिलाको विकासमा चाहिँ अवश्य पनि यहाँबाट केही प्रतिबद्धता पनि यहाँले जाहेर गर्नुहुन्छ होला। के गर्नुहुन्छ त अब निर्णायक तहमा महिलालाई पुर्याउनका लागि, हरेक क्षेत्रमा महिलाको सहभागिता बढाउनलाई?
सबभन्दा पहिला त मसँग पक्कै पनि अपेक्षाहरू धेरै छन्, गुनासोहरू पनि छन्, म त्यसलाई आत्मसात गर्छु। अहिले जति पनि प्रावधानहरू अहिले महिला विकासको कुरा आयो होइन, महिला विकासको स्थापना कसरी भयो, हाम्रो जिप्रकामा महिला सेलको व्यवस्था कसरी भयो, यो सबका पछाडि के कारण होलान्, यतातिर पनि हामी कहीँ न कहीँ पुग्नुपर्ने हुन्छ भन्ने लाग्छ। पक्कै पनि मधेसी महिलाहरू अझै पनि आफ्नो कहीँ न कहीँ कुरा राख्ने ठाउँहरूमा अलिकति आवाज मधुरो छ कि, अलिकति जो कुरा राख्न चाहनुभएको छ त्यो राख्न सकिराख्नु भएको छैन कि, या राख्न खोज्दा खोज्दै पनि नसुनिएको अवस्था छ कि, यतातिर पनि हामीले सोच्नुपर्ने भन्ने लाग्छ। त्यो महिलाहरूको भित्र मधेसी महिला, जनजाति महिला, दलित महिला, विभिन्न महिलाहरूको कोटा पनि राखिदिएको छ र यस्तो संरचना देशमै जुन 33% को जुन प्रावधान छ, वास्तवमा अहिले पनि कुरा उठेको छ, त्यो 33% को संरचनालाई हामीले सबभन्दा जरुरी लागू गराउने, कार्यान्वयन पक्ष जुन छ, जुन फितलो छ, त्यसलाई हामीले कसरी कार्यान्वयन गराउने, त्यो हाम्रो चुनौती अझै पनि छ।
हजुर,
महिला आर्थिक रूपमा जबसम्म सबल हुँदैन तबसम्म हामी कहीँ पनि महिलाको पहुँच सुनिश्चित गराउन सक्दैनौँ।
म अन्त्यमा सिकेलालज्यूलाई सोध्न चाहन्छु, यहाँलाई धेरै प्रश्न पनि आएको छन्,
हस्, धन्यवाद। कुराहरू त अनन्त, हरि कथा कथा अनन्ता। तर मेरो आमा बाँच्नु भएको भए किरणजीलाई देखेर बडा खुसी हुनुहुन्थ्यो होला। 7 वर्ष भयो उहाँ बित्नुभयो। हाम्रो दाजुभाइमा बहिनी अनि मेरो साथीको बहिनीहरू पढ्छन्, अनि हाम्रो बहिनीलाई किन नपढाउने भन्दा तिम्रो पहाडी साथीको बहिनीहरू त पढ्छन् नि, तिनले पढेपछि राज चलाउने हुन्, तिम्रो बहिनी त घर चलाउने न हो, त्यसलाई किन धेरै पढाउनु पर्यो भन्ने मेरो आमा भन्नुहुन्थ्यो। बाँच्नु भएको भए राज चलाउने मधेसी महिला पनि हुन्छन् भनेर कत्रो उत्साह हुन्थ्यो होला उनलाई। त्यसैले यो राज चलाउने ठाउँमा मधेसी महिलालाई कसरी पठाउने, पहिलो कुरा। एउटै क्षेत्र हो राजनीति, जहाँ धेरै शिक्षाको पनि त्यति जरुरी छैन, जहाँ कि धेरै सक्षमताको मापदण्ड पनि फरक छ, अनुभव भएर पुग्छ। जो महिलाले घर चलाउन सक्छ त्यो महिलाले राज चलाउन सक्छ, योग्यता त्यति हो। त्यो योग्यता त हरेक महिलामा छ। त्यसैले मधेसी महिलालाई राजनीतिमा कसरी ल्याउने, त्यतातिर हामी सबै यहाँ यति सबै दलको मान्छेहरू हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, प्रशासक हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, निजामती सेवाका मान्छेहरू हुनुहुन्छ, यत्रो समाजसेवीहरू हुनुहुन्छ। कसरी घुम्टो राखेकोमा मलाई कुनै आपत्ति छैन, के गर्ने छ त, तर त्यो घुम्टो सहित पनि भोलि गएर गाविसको अध्यक्ष हुनु पर्यो, त्यो घुम्टो समेत भएर पनि जीविसको भोलि गएर अध्यक्ष हुनु पर्यो, प्रान्त बन्यो भने प्रान्तको मुख्यमन्त्री हुनु पर्यो, प्रान्तको गभर्नर हुनु पर्यो। त्यसको लागि आइएबिए पास गरे राम्रै हो, नभए पनि फरक पर्दैन।
प्रधानमन्त्री चाहिँ कहिले बन्ने?
प्रधानमन्त्री त अहिले बनाए हुन्छ, त्यो चाहिँ पहिले पहाडी महिला बनोस् अनि मधेसी महिलाको पनि पालो आउला।
हजुर, म यहाँलाई अन्त्यमा म के सोध्छु भन्दा यहाँको कलमले राष्ट्रिय राजनीतिलाई तरङ्गित पार्छ, तर महिलाका मुद्दालाई त यहाँले पनि त त्यो राष्ट्रिय मुद्दा बनाउन सक्नु भएको छैन यहाँको कलमले भन्यो भने चाहिँ के हुन्छ?
यो कसो भने यो समाजभन्दा म बाहिरको मान्छे होइन, मङ्गल ग्रहबाट आएको होइन, त्यही आमाको छोरो हो जसले भन्थ्यो कि पहाडीले राज चलाउँछ, तिमीले घर चलाउने हो, नोकरी खोज्ने हो, होइन। त्यसैले त्यो पूर्वाग्रहबाट म मुक्त छु त म भन्दिनँ। म खालि के दाबीका साथ भन्न सक्छु कि औसत पुरुषभन्दा म अलिकति बढी महिला मैत्री चाहिँ छु।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कसरी पुर्याउने नीति निर्णायक तहमा मधेसका महिलालाई यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा वैद्यनाथ चौधरी, किरण यादव र सिकेलालज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रहरीबाट पनि आउनु भएको छ, अन्य सहभागी हुनुहुन्छ, राजनीतिक दलबाट पनि आउनु भएको छ, पत्रकार हुनुहुन्छ, वकिल हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्व, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रममा किन पुग्न सकेनन नीति निर्णायक तहमा मधेसका महिला यसै विषयमा महोत्तरीको जलेश्वरमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।